यी हुन् 85 वर्षका विश्वनाथ सिन्हा। उमेरले नेटो काटिसक्यो, शरीर शिथिल छ, तर यी घोडाहरू पछिल्ला 4 वर्षदेखि एउटै सडकमा घिस्रिरहेका छन्। कहिले माइती घरको रापिलो घाममा, कहिले सिंहदरबारको चिसो गेटमा। 54 वर्ष स्कुलमा चक र डस्टरसँग साटेको जिन्दगीको कमाई 1 करोड 19 लाख रुपैयाँ आज एउटा सहकारीमा डुबेको छ। आफ्नै विद्यार्थीले खोलेको सिभिल सहकारीमा 15% ब्याजको लोभ देखाइयो। गुरुले विश्वास गरे, तर त्यही विश्वास आज उनको जीवनको सबैभन्दा ठुलो धोका बनेको छ। आफ्नो रगत पसिनाको पैसा माग्न जाँदा उनले अहिलेसम्म पाएका छन् त केवल आश्वासनका खोक्रा पोका। विश्वनाथ त एउटा प्रतिनिधि पात्र मात्र हुन्। 70 वर्षीय एमबहादुर विष्टको कथा झनै कारुणिक छ। बुढेसकालको सहारा होला भनेर गुडविल सहकारीमा जम्मा गरेको 10 करोड 70 लाख रुपैयाँ रातारात सुहा भयो। पैसा त गयो नै, सँगै घरको शान्ति पनि लग्यो। श्रीमती र छोराछोरीले बोलचाल बन्द गरेका छन्। घरभित्रै पराई बनेका विष्ट आज सडकमा न्याय खोज्दै भौतारिरहेका छन्। 4 वर्षमा 4वटा सरकार बदलिए, मन्त्रीका अनुहार फेरिए, तर यी वृद्धहरूको निधारको चिन्ता र रित्तो गोजीको अवस्था कहिल्यै फेरिएन। सहकारीको नाममा भएको यो लुटतन्त्रले कसैको सिन्दुर पुछिएको छ, कसैको गाँस खोसिएको छ। यो केवल पैसाको कथा होइन, यो त विश्वासको हत्याको कथा हो। यो कुनै सानोतिनो खेल होइन। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान भन्छ, देशभरका 418वटा सहकारीका 14.5 लाख मानिस सडकमा छन्। विज्ञहरूको हिसाब मान्ने हो भने 500 भन्दा बढी सहकारीमा सर्वसाधारणको 2.75 खर्ब रुपैयाँ डुबेको छ। यो रकम भनेको देशको वार्षिक बजेटकै एउटा ठूलो हिस्सा हो। यही अलमल र आर्तनादबीच एउटा नयाँ राजनीतिक नारा उरालिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ, सरकार बनेको 100 दिनभित्र साना बचतकर्ताको पैसा फिर्ता गर्छौँ। सुन्दा कर्णप्रिय लाग्छ, तर प्रश्न उठ्छ, के यो सम्भव छ? साना बचतकर्ता भनेको को? 1 लाख हुने कि 10 लाख हुने? यसको परिभाषा खोइ? प्राथमिकता कसलाई? पैसा फिर्ता गर्ने वैधानिक आधार के? विज्ञहरू भन्छन्, यो कार्य फलामको चिउरा चपाउनु सरह छ, किनकि ऋण असुलीको प्रक्रिया कछुवा गतिमा छ। सरकारले समस्यामा परेका 40वटा सहकारीको छानबिन गरेको थियो, जसमा सहकारीको कुल दायित्व 87 अर्ब माथि छ, तर सम्पत्ति जम्मा 82 अर्ब। 5 अर्बको त सिधै ग्याप देखिन्छ। पीडितहरू अझै सशङ्कित छन्। सरकारसँग अहिले समस्याग्रस्त सहकारीबाट उठेको 2 अर्ब रुपैयाँ छ। कतै नयाँ सरकारले त्यही पैसा बाँडेर हामीले जादु गर्यौँ भन्दै जनताको आँखामा छारो हाल्ने त होइन? विश्वनाथ सिन्हा र एमबहादुर विष्ट जस्ता लाखौँ मानिसहरूका लागि समय घर्किँदैछ। उनीहरूलाई राजनीति होइन, आफ्नो पैसा फिर्ता चाहिएको छ। रासोपाको यो 100 दिने बाचा वास्तविक समाधान हो कि फेरि अर्को एउटा राजनीतिक स्टन्ट? सहकारीको कुण्डमा डुबेकाहरू अझै पनि एउटा मसिहाको पर्खाइमा छन्, तर न्याय कहिले?